So hello, good evening, namaste and welcome to my another vlog. अहिले चाहिँ साँझको 6 बज्दैछ। अनि मैले चाहिँ साँझमा vlog किन सुरु गर्दैछु भन्दाखेरि आज हाम्रो क्याम्पसको टिमको basketball match हुँदैछ 6:30 बजे, अनि त्यो चाहिँ हेर्न जाँदैछु म आज। If you are basketball fan then यो video लास्टसम्म हेर्नु होला, मजा आउनेवाला छ। आज लास्टै जाडो छ यहाँ। म यहाँ जहिले नि बाहिर निक्लिँदाखेरि चाहिँ temperature check गरेर आउँछु सुरुमा। अहिले हेर्दाखेरि चाहिँ 11 point something थियो है। अनि के हुन्छ भन्दाखेरि एकदम Sunny हुन्छ होइन environment, एकदम कस्तो मस्त घाम लागेको हुन्छ, तर temperature चाहिँ 0 degree Celsius हुन्छ कि। अनि त्यसकारण घरबाट बाहिर निक्लिनुभन्दा अगाडि चाहिँ मैले जहिले नि temperature check गरेर मात्रै निस्किन्छु आजभोलि। एउटा बानी बसिसक्यो भनौँ न। अब यो यति जाडो छ यहाँ, त्यही नै यहाँको मान्छेहरू चाहिँ half pant लगाएर half T short लगाएर हिँडिरहेको हुन्छन् कि यो बेलामा। यहाँ चाहिँ pick जाडो आउने बाँकी छ नि त अझै, त्यसकारण यो जाडो चाहिँ खासै जाडो नहोला है यहाँको लागि चाहिँ, मलाई त्यस्तो लाग्छ। अनि नेपालमा चाहिँ मैले के देख्थेँ भन्दाखेरि विदेशीहरू चाहिँ हाम्रो चाहिँ pick जाडोको बेला पनि half pant half T shirt लगाएर हिँडिरहेको हुन्थ्यो होइन। अनि बल्ल मलाई के feel हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ अलि जाडो ठाउँमा बस्दो रहेछन् र नेपालको जाडो त केही नै नरहेछ नि त यिनीहरूको लागि भन्ने feel हुन्छ क्या मलाई आजभोलि बल्ल। यो video बनाउनुको कारण खासमा के भन्दाखेरि चाहिँ मलाई story telling सिक्नु छ है, sir र फ्लोमा बगेर के कथा कहानी भन्न चाहिँ सिक्नुपर्ने छ मलाई चाहिँ एउटा main कुरा है, त्यो पनि हो। अनि त्यस पछाडि basketball हेरेको छैन यहाँ आएदेखि, football अनि volleyball हेर्नु चाहिँ आएको थिएँ, तर basketball हेर्नु चाहिँ गएको छैन। त्यही भएर आज basketball पनि हेरिदिउँ, vlog पनि बनाइदिउँ, भ्युवर्सहरूलाई पनि मजा आउला basketball हेर्न, plus मलाई नि story telling हुन्छ एउटा भनेर चाहिँ मैले vlog बनाउन थालेको यो है। अलि energetic देखेको छु कि होइन म पहिलेभन्दा, के के हो कमेन्टमा यसो सल्लाह सुझावहरू चाहिँ ट्याक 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 पेस गरिहाल्नुहोस् है। अनि अहिले साँझको बेला छ नि त, यसो लाइटहरू हेर्दै हिँडेको मजा आयो क्या। यो Tihar अनि क्रिसमसको रमाइलो चाहिँ के हो भन्दाखेरि विभिन्न कलरहरूको light हेर्न पाइन्छ, त्यो चाहिँ बहुत मजा आउने कि। यहाँ छ नि होइन, यो घरमा कस्तो दामी बनाएको छ माथि, यहाँ इन्ट्रान्समा पनि कस्तो दामी छ है। यहाँ चाहिँ अझ खासै बनाएको नरहेछ खास होइन, अरू अरू ठाउँमा चाहिँ यस्तो खतरा खतरा light देखेको थिएँ कि मैले। खासमा thanks गिभिङदेखि नै यहाँ चाहिँ lighting सुरु हुँदो रहेछ होइन, अनि thanks गिभिङबाट सुरु भएको चाहिँ Christmas सकेपछि निकाल्दो रहेछन् कि बल्ल। यहाँनिर कस्तो बवाल बनाएको रहेछ यार Christmas tree, सही रहेछ नि त, मजा आयो। अनि क्याम्पसको उता साइडमा एउटा agriculture pond छ, त्यसको साइडमा चाहिँ trail छ, त्यहाँ पनि कस्तो दामी बनाएको रहेछ है। मैले यहाँबाट खिच्नु चाहिँ खोजेँ तर भ्याएन क्यामेराले, बवाल दामी लाग्यो है मलाई चाहिँ। म चाहिँ basketball court basketball हलमा आइपुगेँ है। यस्तो छ अगाडिको scene, lighting चाहिँ मस्त छ है। Parking लटमा चाहिँ लास्टै भिड रहेछ यहाँ, भित्र पनि I guess लास्टै भिड छ होला है। Let's see के छ भित्र। Where can I sit?
The student section is over there somewhere on the other side.
Okay, thank you. स्टुडेन्टलाई चाहिँ फ्रीमै entry दिन्छ है यहाँ। Basketball court, volleyball, football जता पनि फ्रीमै entry गर्न पाइन्छ, card देखाउने अनि त्यसरी entry हुन्छ। यस्तो नजारा छ यहाँको, बवाल छ होइन माहौल, मान्छे चाहिँ आउँदैछन् टन्नै। अनि भर्खरै मैले मेरो एकजना प्रोफेसरलाई भेटेको थिएँ, खासमा त्यो प्रोफेसरले नि मेल पठाउनु भएको थियो कि मलाई चाहिँ basketball game छ हेर्नु आइज आज भनेर। अनि उहाँलाई भेटेर यसो हल्का कुरा गरेँ। माहौल चाहिँ कडै बन्छ है यहाँ चाहिँ, भन्नुभयो क्या, हेरौँ के हुन्छ होइन। यहाँ यसो हेर्दाखेरि चाहिँ माहौल चाहिँ राम्रै लागिरह मलाई चाहिँ, facility चाहिँ मस्त छ नि त होइन, माहौल चाहिँ सही लाग्यो यार मलाई। Music plus अनि lighting यस्तो बवाल बवाल छ नि त। नेपालमा cricket खेल्दाखेरि एउटा feel आउँथ्यो नि होइन, त्यो हेर्दाखेरि खेल्दाखेरि बवाल feel आउँथ्यो नि त, त्यस्तो यस्तो feel आइरहेको मलाई है। NM state basketball team भनेको चाहिँ new Mexico स्टेटको चाहिँ men's basketball team रहेछ है। म चाहिँ भर्खर गुगलमा हेरेको थिएँ, NM state भनेको new Mexico हो जस्तो त लागिरहेको थियो, तर म confirm थिएन त्यसमा, त्यही भएर नभनेको है। अब match सुरु हुन 21 minute मात्र बाँकी छ। हेरौँ माहौल तातिँदैछ, मान्छेहरू जम्मा हुँदैछन्। Let's see मजा आउँछ कि आउँदैन हेरौँ है। म के के exciting के के देखिन्छ है त्यो पनि पुरै देखाउनेवाला छु। So vlog एन्डसम्म हेर्ने प्रयास गर्नु होला कृपया everybody है। Practice चलिरहेको छ है, कस्तो बवाल बवाल सिकाइरहनु है, हेर्नु न यहाँ।
For our national anthem. Now making their way from the tunnel and to the sawmill, please welcome your SFA Lumberjacks.
Entry अच्छी है, बैटिंग का तरीका थोड़ा casual है भन्ने वाला हल्का याद आयो।
East Texas. At Azalea, they pride themselves on high quality care and treatment patients like family.
Entry चाहिँ मलाई राम्रै लाग्यो, तर सोचे जस्तो बबाल चाहिँ होइन, तर राम्रै लाग्यो है।
And with over 20 now, inside the run. A senior guard from Delhi, Louisiana, 6'5", number 1, Matt Haven. From Miami, Florida, 6'9" center, a junior, number 7, Jaleel Oldrun.
प्र्याक्टिसमा अघि बबाल बबाल सट हानेको थिएँ, अहिले चाहिँ game सुरु भएपछि अलि nervous भयो जस्तो देखियो कि यो nervous हुने समस्या चाहिँ international नै रहेछ नि त होइन। जुन गेममा पनि जहाँ पनि प्र्याक्टिसमा चाहिँ बबाल बबाल खेल्दैन, अनि गेममा चाहिँ हल्का nervous हुने हुँदो रहेछ है। सायद first मिनटमा भएर नि होला। ल score आयो है हाम्रो टिमको 1। हाम्रो broadcasting plus umpire टोली यहाँ रहेछ है। यहाँनिर referee भन्नुपर्ने होला है, umpire भनेको पनि umpire भन्न आउँछ फेरि मलाई। अनि plus camera हो त्यहाँ माथि छ है, त्यहाँबाट खिचिरहेको, plus यता ब्याकग्राउन्डमा यता पनि छ। मेरो ब्याकग्राउन्डमा quality त बबाल छ नि होइन।
Number 22, Nana, to the game. Also checking in, number 32, Jelani Stone. Chauncey Jackson. Get the shoes on. Here we go. And they're win. Congratulations, another winner with our McWilliams Heating AC and Plumbing. Jelani Stone. Jelani At the end of the first half, SFA leads 34-22.
र यसमै पहिलो क्वार्टरको and भएको छ र एसएफएको 34 and NM state 22 गरिरहेको छ। र गेमको बिचमा चाहिँ यो balancing चलिरहेको छ, यस्तो बबाल बबाल गरिरहेको छन् है राजाले, यस्तो नाकले balance गर्दैछन् कि कस्तो। अब second half बाँकी छ है, एक घन्टामा सकिन्छ होला, 9 8:45 जति बज्छ जस्तो लागिरहेको छ। अनि second half चाहिँ म प्रोफेसरसँग बसेर हेर्छु। अब professor चाहिँ यहाँ आउनुभएको थियो, सँगै बसेर हेरौँ न त आइज भन्नुभएको थियो, त्यस कारण म त्यहाँ जाँदैछु। अनि यो second half चाहिँ खासै खिच्न भ्याउँदिनँ होला, try चाहिँ गर्छु मैले है खिच्नलाई, त्यही नि हल्का awkward हुन्छ नि त।
Be sure to stick around the end of the game. We'll be the game.
लास्टमा चाहिँ score के के हुन्छ कसो हुन्छ पक्कै पनि देखाउँछु है।
SFA Lumberjacks.
एकदमै रोमाञ्चक game भइरहेछ है अहिले चाहिँ। 55 र 47 score छ। Hit छ गेममा एकदम hit. Come on, game एकदमै intense मोमेन्टमा पुगेको छ है। Comeback एकदम खतरा गरिरहेको छ opponent टिमले, अनि फ्यानहरू एकदम रिसाइरहेको छन् यहाँ है। रेफ्रीले नि गाली खाइरहेको छ बेला बेलामा। Score 55-49 भइसक्यो है। Look at the score 74-72। एसएफएले lead चाहिँ गरिरहेको छ है अघिदेखि, अपोनेन्टलाई lead गर्न दिएकै छैन। Come on, let's do it, come on, let's do it man.
1 minute, 1 minute to play.
अनि opponent टिमको coach रिसाएर चाहिँ रेफ्रीलाई बल फाल्दैछ नि हल्का है। यस्तो माहौल तातेको छ नि अहिले। रेफ्रीसँग चाहिँ यहाँ दर्शकहरू पनि एकदम रिसाइरहेछन्, अनि opponent टिमको कोचहरू प्लेयरहरू पनि रिसाइरहेको छन्।
All right, let's do the Lion King Cam. Raise them up.
लगभग लगभग गेमको अन्त्यमा आइपुग्यौँ हामी है। 3 पोइन्ट्सको मात्र difference छ। Oh my god, come on, come on, Oh my God.
Side ball.
Only 6.4 seconds remaining.
Oh, Ralph, you're an idiot! You're an idiot, Ralph! You're an idiot, Ralph! You're an idiot, Ralph!
Moment by moment hai.
Idiot!
यस्तो कडा भइरहेछ है game. दर्शकहरूले यस्तो किल्लेर हेरिरहन्, यस्तो रिसाइरहन् है रेफ्रीहरू।
Idiot!
जम्मा 3 पोइन्ट्सको मात्र difference छ नि त। अनि 6-7 seconds बाँकी छ। अब यता हो कि उता हो भन्ने अब ढुक्क भइसक्यो होइन नि त, जे नि हुनसक्छ नि। We won by 3 points. We won the game.
And to receive 50% off regular fresh pizzas online at papajohns.com. Better ingredients, better pizza, Papa John's.
Finally game सक्यो है। हाम्रो टिमले जित्यो 3 पोइन्ट्सले। यस्तो मजा आयो नि game हेर्न, एकदम competition भइरहेको थियो कि है, कसले जित्छ कसले जित्छ भन्ने भइरहेको थियो बेला बेलामा। हाम्रो क्याम्पसले चाहिँ lead चाहिँ गरिरहेको थियो है, 2-3 point 2-3 पोइन्टले भयो नि, तर competitive नै भएको थियो कि game चाहिँ। यस्तो मजा आयो नि है। Plus रेफ्रीले टन्नै गाली खायो, दुइटै टिमको फ्यानहरूले चाहिँ टन्नै गाली गरिरहेको थियो है। लास्टमा एकदम रिसाइरहेको थियो। So आजको blog यहीँ and गरौँ अब। ल bye, good night everyone.